तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफू राजा बन्नको लागि सदियौंदेखि चलिआएको नेपालको शान्ति तथा विकास अनि एकताको प्रतीक राजतन्त्रलाई हटाउन गणतन्त्रको नाममा नेपाली जनतालाई आफ्नै दाई मारेको आरोप लगाएर इन्डियाको सहयोगमा प्रचण्डलाई 10 वर्ष जनयुद्ध गर्न लगाएको प्रचण्डले 25औं जनयुद्ध दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सो कुरा खोलेका हुन्। त्यतिबेला गिरिजाप्रसाद कोइरालासँग आफ्नो दिनदिनै फोनमा कुरा हुने गरेको स्मरण गरे। यही विचित्र परिस्थितिका कारण राजतन्त्र ढाल्न सफल भएको उनले बताए।
भने संविधान सभाको पहिलो बैठकमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गर्ने कुरालाई कार्यान्वित गरिन्छ। त्यहाँ कुनै हिचकिचाहट, कुनै भ्यासिलेसन हुनै सक्दैन।
तर हामीले के भनेका छौँ भने नकारात्मक कुरालाई हामी सकारात्मकमा परिणत गर्ने चुनौतीलाई स्वीकार गरेका।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे समझदारीपूर्वक तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफूलाई अझै ठूला फौजी आक्रमण बढाइदिनु पर्यो भन्ने गरेको खुलासा गरेका छन्। 25औं जनयुद्ध दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले त्यतिबेला गिरिजाप्रसाद कोइरालासँग आफ्नो दिनदिनै फोनमा कुरा हुने गरेको स्मरण गरे। यही विचित्रको परिस्थितिका कारण राजतन्त्र ढाल्न सफल भएको उनले बताए। गिरिजाप्रसाद कोइरालाले अझै ठूला आक्रमण गरिदिनु पर्यो, ठूला ठूला फौजी आक्रमण गर्नु पर्यो, सदरमुकाम नै हान्नु पर्यो भनेर मलाई भन्नुहुन्थ्यो। यही विचित्रको परिस्थितिको बलमा राजतन्त्र ढालेर गणतन्त्र संस्थागत गर्न सफल भएका हौँ, प्रचण्डले भने। उनले नेपालको शान्ति प्रक्रिया विश्वमै मौलिक रहेको दावी गरे। युद्धले ग्रसित धेरै मुलुकले शान्ति प्रक्रियामा आउन खोजे पनि उनीहरू सफल नभएको प्रचण्डको भनाइ थियो। अर्को कुनै नेतृत्व हुन्थ्यो र अर्को कुनै विचार हुन्थ्यो भने शान्ति प्रक्रियामा आउन सम्भव थिएन, त्यो सजिलो कुरा थिएन, प्रचण्डले भने।